गुड मर्निङ गाइज। अब अहिले 5 बजेर 27 मिनट भइसकेको छ। यहाँ अब म्याडम चाहिँ जुत्ता लाउन रेडी हुनुहुन्छ होइन। आजको यो गुड मर्निङ भ्लगमा म तपाईँलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। आज एका बिहानै यो के को गुड मर्निङ आयो भन्ने तपाईँलाई लागिरह होला होइन। आज बालाचतुर्दशी हो नि त। अब आज दिवङ्गत पितृहरूको नाममा चाहिँ सद्बीज छर्ने हाम्रो नेपाली परम्परा र संस्कृति छ होइन। अब यो धर्मलाई धर्मभन्दा पनि परम्परा संस्कृतिको रूपमा चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने ध्येयका साथ हामी चाहिँ यो सद्बीज छर्नको लागि आज यहाँ घरबाट अब ठ्याक्क निक्लिन लागेका छौँ। अलि अगाडि 5 बजे निक्लिनु भनेको थियो गाइस, 5:30 बजे आएछ। आजको यो हाम्रो सद्बीज भ्रमणको है, सद्बीज छर्ने कार्यक्रमको भ्रमणमा म तपाईँलाई कुनै एउटा धार्मिक स्थल को भ्रमण गराउनेछु। भिडियोको अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सहयोग गरिदिनु होला। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो यो भिडियोमा अन्तिमसम्म रहनुहोला भन्दै आजको यो सद्बीज छर्ने जुन दिन छ बालाचतुर्दशी, यो सम्पूर्ण पितृहरूलाई स्मरण गर्दै म आजको यो दिनको सुरुवात गर्न चाहन्छु र तपाईँहरूलाई पनि पितृहरूको सदा आशीर्वाद प्राप्त रहोस् भन्ने कामना गर्न चाहन्छु। गाइज हामी यहाँ धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धामको चाहिँ प्रवेशद्वारमा आइपुगेका छौँ। यतापट्टि कोशी पुल छ होइन। यो कोशी पुल यताबाट चाहिँ अब यो काठमाडौँ उता पश्चिम जानको लागि अहिले यो बाटो एकदम वैकल्पिक बाटोको रूपमा छ। अब हामी अगाडि लाग्दैछौँ।
To get to know me, but better than the lies. No way I'd let you slip by. No way I'd let you say bye. You said there ain't no reason, but I sit here every day, waiting for the moment I won't feel like I should stay. No way I'd let you slip by. No way I'd let you say bye. Can we watch it fade, fade away? Can we let it fade, fade away? We'll take it day by day. Can we watch it fade, fade away? Can we let it fade? Can we let it fade away? Can we? Can we let it fade? Can we watch it fade away? You said that you've been searching, silencing your mind, trying to be patient, but running out of time. No way I'd let you slip by. No way I'd let you say bye. You said there ain't no meaning, I just wanna understand everything that led us here, the teardrops when I hold your hand. No way I'd let you slip by.
Guys, अब हामी चाहिँ यहाँ बराहक्षेत्र मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। अब सप्तकोशी र कोकाह को सङ्गम स्थलमा गएर अब पहिले चाहिँ गङ्गा स्नान गर्ने कार्यक्रम छ। त्यस पछाडि सतबीज छर्ने र मन्दिर दर्शन गर्ने क्रम चल्नेछ। यो धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र धाम क्षेत्रबाट तपाईँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र बराह भगवानले सदैव कृपा गर्नुहोस्, तपाईँहरू सबैको लोकको कल्याण होस् भन्ने कामना पनि गर्न चाहन्छु। गाइज, यो धेरै पुरानो तीर्थस्थल। यो पहिलोपल्ट यो तीर्थस्थल सम्भवतः म योभन्दा लगभग 40 वर्ष अगाडि म त्यो तीर्थस्थलमा पहिलोपल्ट आएको थिएँ। त्यतिखेर एट my childhood होइन, म एकदम सानो हुँदाखेरि म यहाँ आएको थिएँ। मलाई थोरै थोरै स्मरण छ होइन। हामी राति यहीँ बास बसेका थियौँ होइन। त्यहाँ त्यतिखेर चतराबाट यहाँ गाडीहरूको सुविधा थिएन नि त गाइज, हिँडेर आउनु पर्थ्यो। अनि हामी सायद म माघे सङ्क्रान्ति छेक आएको थिएँ। तल बगरमा चाहिँ त्यो पण्डालहरू टाँगेर त्यहाँ बस्ने ठाउँहरू बस्ने बनाएको हुन्थ्यो, होटलहरू, त्यहाँ खाने ओर्ने ठाउँहरू बनाएको हुन्थ्यो। अब अहिले त सजिलो छ गाइज। ए मन्दिर परिसरभित्रै यहीँ पनि गाडीहरू आइपुग्छ। यहाँ साउन्ड सिस्टम लिएर आएको गाडी रहेछ। यहाँ सायद कुनै महोत्सव भइरहेछ होइन, धरणी विवाह महोत्सव भइरहेछ यहाँ। यहाँबाट अब हामी तल सप्तकोशी र कोकाको सङ्गम स्थलतिर गइरहेछौँ।
ए फर्किन लागेको अब? ए ल अब हामी नुहाइधुवाइ गरेर यसो। ए लु लु भाउजू नि आउनु भएको रहेछ ल। लु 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 बराह भगवान की जय। गाइज यहाँ अब यो यहाँ चाहिँ यो क्राउड चाहिँ मोडरेट टाइपको हो होइन।
र सम्पूर्ण विकासको लागि
अब यो तीर्थस्थलहरूमा यस्तोलाई खासै भिडभाड भन्नु हुँदैन गाइज, यो खासै भिडभाड छैन आज यहाँ।
र यहाँबाट फर्केर जाँदै गर्दा बाटोमा धरणी माताको थान गुप्त बारामा धरणीधर प्रेम स्तम्भ छ, जहाँ परिवारमा प्रेम वृद्धि होस्, भाइ भाइमा प्रेम वृद्धि होस्, समाजमा प्रेम वृद्धि होस् भनेर समग्रमा पारिवारिक सामाजिक प्रेम बढोस् भन्नको लागि प्रेम धागो पाल्ने ठाउँ धरणी माताको थानमा पनि दर्शन गर्दै जानुहुनेछ।
यहाँ भगवान बराहको यहाँ प्रतिमा स्थापना गरिएको छ होइन। यो पौष 21 देखि 21 र 22 गते चाहिँ धरणी विवाह महोत्सव हुन गइरहेको रहेछ यहाँ होइन। भगवान बराह र पृथ्वी माताको नाममा मनाइने धरणी विवाह महोत्सवमा यो प्रचार प्रसारको क्रम चलिरहेछ होइन।
गुप्तबाराभन्दा माथि बाटैमा पर्दछ।
गाइस तपाईँहरू अनुकूल समयमा हुनुहुन्छ, अनुकूल ठाउँमा हुनुहुन्छ भने धरणी विवाह महोत्सवमा तपाईँलाई यहाँ हार्दिक हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु।
अनि औलिया बाबाको पनि दर्शन गर्दै जानुहोला। चक्रधाम हाम्रा यी पावन क्षेत्रको पनि दर्शन गर्नुहुनेछ। पवित्र कुम्भ नगरीको पनि दर्शन गर्नुहुनेछ।
यो धरणी विवाह महोत्सवको लागि एकदम ठुलो मण्डपको यहाँ तयारी भइरहेको रहेछ।
यहाँहरू सबैलाई हामी बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट स्वागत गर्दछौँ।
गाइज म अब यो सप्तकोशी र कोकाको सङ्गम स्थल छेउमै पुगिसकेको छु होइन। यो सिँढीहरूबाट झर्ने ठाउँ छ। यो सिँढीहरू पुरानै हो सिँढीहरू होइन। यो पहिले म आउँदा पनि यो सिँढीहरू थियो होइन। अब अलिकति अशक्तहरूलाई चाहिँ अलि यहाँनिर यो कोका स्नान होइन अनि दर्शन अलिक गाह्रो छ होइन, त्यसलाई अलिकति कसरी अपाङ्ग मैत्री पनि बनाउन सकिन्छ भनेर अब चाहिँ अलिकति यो व्यवस्थापन समितिले सोच्ने बेला भएको छ गाइज। अहिले त अब सबै संसारमा सबै संरचनाहरू चाहिँ डिजेबल फ्रेन्डली हुनुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति शारीरिक रूपमा अशक्तहरूका लागि पनि यहाँ स्नान स्थलमा कसरी ल्याउन सकिन्छ होइन, त्यसको लागि चाहिँ अलिकति थोरै अब पहल हुन सकेदेखि यो त हाम्रो दायित्व पनि हो नि त। म त्यसको लागि यहाँको व्यवस्थापन समितिलाई विशेष अनुरोध गर्न चाहन्छु। एकदम ब्युटिफुल होइन। यहाँ चाहिँ अब सूर्योदय भइसकेको छ। यो माथि डाँडातिरबाट बिस्तारै सूर्यका किरणहरू चाहिँ यो बराह क्षेत्रमा प्रवेश गर्दैछन् होइन। यो यहाँ अब यो धरणी महोत्सवको लागि व्यापक तयारी सुरु भएको छ होइन। अब यो एउटा विशाल यो चाहिँ कार्यक्रम हुनेवाला छ पुस 21 र 22 गते। मैले अघि नै तपाईँलाई भने। अहिले अब कोशीको यो सप्तकोशीको जल प्रवाह कम भएको छ होइन। अब यो बर्खामा त यहाँ यो माथि बगर होइन, यहाँसम्म लगभग यो जल प्रवाह रहन्छ। अब अहिले चाहिँ यो जल प्रवाह तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ पारिपट्टि होइन। यो समरमा बर्खाको बेलामा पानी परेको बेलामा जल प्रवाहको तह चाहिँ कुन लेभलसम्म हुन्छ भन्ने त्यहाँबाट पनि देख्न सकिन्छ। ल यहाँ भक्तजनहरू चाहिँ अब नुहाइधुवाइ गर्ने तयारीमा हुनुहुन्छ होइन। अनि के छ आज कोशी स्नान हुन्छ नि होइन?
हुन्छ।
के हो गर्ने हो कोशी स्नान?
मजाले कोसी स्नान।
ल अब हामी सप्तकोशीमा आइसकेपछि कोशी स्नान नगरी कसरी जाने भनेर हामी तयारीका साथ आएका छौँ होइन। अब ठ्याक्क कोशी स्नान गर्छौँ। यहाँ डुङ्गाहरू पनि रहेछ होइन। डुङ्गाहरूमा पनि अब आज त हामी बाइकमा आएछौँ। तपाईँहरू चतराबाट डुङ्गामा पनि आउन सक्नुहुन्छ। यहाँ सप्तकोशी र कोका यताबाट आएको तपाईँ सानो खोला जुन देखिरहनु भएको छ, यी कोका माता हुन्। अनि यो कोकाको शिर विष्णु पादुका होइन। त्यहाँ चाहिँ पितृ श्राद्धको लागि विष्णु पादुका पनि एकदमै पवित्र स्थल मानिन्छ। तपाईँलाई जहाँ गएर तीर्थमा चाहिँ गएर तीर्थ श्राद्धको सबैभन्दा सुरुवातमा चाहिँ विष्णु पादुकामा गर्नुपर्छ भन्ने एउटा धार्मिक मान्यता छ। यो सप्तकोशी नदी तपाईँ देखिरहनु भएको छ। मान्छेहरूको चाहिँ यहाँ स्नान गर्ने होइन, सप्तकोशी स्नान गर्ने, यहाँ भिडभाडै छ गाइज। अब यहाँ सप्तकोशी स्नान सकिएको छ होइन। अब यो सप्तकोशी स्नान सकेपछि अब मन्दिर दर्शन गर्ने होइन, अनि अब सतबीज छर्ने कार्यक्रम छ। बडा रमाइलो भइरहेछ होइन, एकदम आनन्द आइरहेछ। एकदमै पवित्र स्थलमा एकदम शान्ति, मानसिक शान्ति प्राप्त भएको छ। अब यसलाई गाइस तपाईँहरूले चाहिँ एउटा धर्मको रूपमा मात्रै नलिएर एउटा संस्कार र संस्कृतिको रूपमा होइन, यो पुर्खाहरूको हामीलाई चाहिँ एउटा पुरातन यो जुन संस्कार छ, यो संस्कार चाहिँ एउटा अनुशासनको रूपमा पनि ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गाइज अब स्नान गरेर यहाँबाट हामी अब सतबीज छर्न र मन्दिर दर्शन गर्न अब तयारी अवस्थामा छौँ।
पढ्न दिनुहोला। त्यो बुकलेट लगेर आफूले पढिसकेपछि फाल्ने काम कतैले नगर्नुहोला। त्यो बुकलेटलाई सामान्य नसम्झिकन आफूले हेरेर अरूहरूलाई पनि पढ्न दिएर बराहक्षेत्रको यो पावन महोत्सव उत्सवको निमित्त जुन मङ्गल उत्सव धरणी विवाह महोत्सवको यो प्रचार प्रसारलाई आफूले पढेर अरूलाई पनि पढ्न दिएर प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछौँ।
यहाँ सप्तकोशीमा यहाँ स्नान गर्नेहरू मान्छे सामान्य मान्छेहरू तलदेखि माथिसम्म देखिन्छ। दीप प्रज्वलन गरेर अब यहाँ दर्शनको लागि तयारी हुने क्रम जारी छ होइन। अनि यो चाहिँ तपाईँ डुङ्गामा होइन, अब यहाँ हामीलाई त यही पानी जहाज हो नि त होइन, त्यो खास मोटर बोट होइन। मोटर बोटमा यहाँबाट चतरासम्म पनि तपाईँ जान सक्नुहुन्छ। यो यहाँ मोटर बोट को स्टेसन होइन, यो पोर्ट भनिदिउँ न। अब पानी जहाज भनेपछि त पानी जहाजको पोर्ट हो नि त। यहाँ पोर्ट तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ केही भक्तजनहरू तीर्थालुहरू चाहिँ फर्किनको लागि पानी जहाज बोट मोटर बोटमा चाहिँ चढिसक्नु भएको छ। ल अब यहाँबाट दीप प्रज्वलन गरेको धेरै तल एकदम यहाँबाट अब तपाईँले देख्नुभयो देख्नु भएन, मैले चाहिँ देखिरहेको छु। यो दीपदान होइन, दीप प्रज्वलन यहाँबाट गरेको। यहाँ मासतिर तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ स्नान गरेपछि दीप प्रज्वलन गर्ने चलन छ नि त गाइज। अब यहाँ चाहिँ अब भक्तजनहरू स्नान पछाडि सबै अब यो मन्दिर जाने तयारीमा हुनुहुन्छ। त्यो माथि सङ्गम स्थलमा चाहिँ भक्तजनहरूको अलि स्नानको लागि भिड हुँदो रहेछ। यहाँ माथिपट्टि यो सुन्दर बादल है, यस्तो मजाले बादल चाहिँ माथि चढिरहेछ गाइज। यो धरणी विवाह महोत्सवको लागि तयार गरिएको मण्डप होइन, तपाईँ देख्न सक्नुहुन्छ। ल यो चाहिँ धरणी विवाह महोत्सवको लागि तयार गरिएको स्थल। यो माथि रहेको छ। यो चाहिँ तपाईँलाई बराह क्षेत्रको मुख्य मन्दिर क्षेत्र होइन, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। एकदम सुन्दर रमणीय स्थल छ। ल अब यहाँ चाहिँ जलार्पण हुँदैछ सप्तकोशी र कोकाको सङ्गम स्थलमा। अब हामी चाहिँ गाइज यहाँ एकदमै पारिवारिक जमघट होइन, हामी तिनजना दाजुभाइ नै अनि भाउजूहरू म्याडम तिनजना बुहारीहरू नै हामी यहाँ आएका छौँ। अब यो यहीँबाट मन्दिर परिसरबाट नै के अरे यो नदी किनाराबाट नै यो सतबीज छर्न सुरु गर्दैछौँ। हुन्छ, यो सतबीज उम्रिने ठाउँमा छर्नु भन्छन् होइन, तर मैले अघि भनिहालेँ नि यो संस्कार संस्कृतिलाई जोगाउँदै यो चाहिँ प्रकृति पूजन हो होइन, प्रकृतिमा भएका सबै चिजहरू समान हुन्छन् भनेर यो हामीले ठ्याक्कै यो सिजनमा चाहिँ अब नयाँ बालीहरू पनि त भित्र्याएको हुन्छ नि त। अब यो चाहिँ प्रकृतिलाई अर्पणको रूपमा पनि हामीले लिनुपर्छ। अब यो सतबीज छर्ने कार्यक्रम गर्दै हामी अगाडि बढ्दैछौँ।
भगवान वराहको विवाह महोत्सव यानि धरणीधर विवाह महोत्सव यही पुस महिनाको 21 गते र 22 गते, 21 गते विशेष गरेर भगवानलाई पत्रचार माला नृत्य आदि भव्यताको साथमा प्रवचन र भजन कीर्तनहरू हुने। बराहक्षेत्रको इतिहासमा नै पहिलो पटक त्यही पुसको 21 गते र 22 गते धरणीधर विवाह महोत्सव। यहाँले देखिराख्नु भएको छ बाटो दिन जताततै बराहक्षेत्रमा धरणी विवाह महोत्सव के हो त? यहाँले सम्पूर्ण जानकारी पाउनका निमित्त बराह दर्शन युट्युब च्यानलमा सब्सक्राइब गरेर बराह दर्शन युट्युब च्यानललाई हेर्नुहोला। धरणी विवाह महोत्सव के हो र धरणी विवाह महोत्सव कहिले हुन्छ सारा कुरालाई जान्नुहुनेछ।
अहिले हामी सतबीज छर्दै यहाँबाट अगाडि बढिरहेछौँ। तपाईँ यतापट्टि जुन स्टेज देख्दै हुनुहुन्छ नि, यो चाहिँ धरणी विवाह महोत्सवको लागि तयार गरिएको स्टेज हो।
यहाँ रघु गुरु जहाँ हुनुहुन्छ एकपल्ट यहाँ काउन्टरमा आइदिनु होला। हजुरको आफन्तजना आएर यहाँ प्रतीक्षा गर्नुभएको छ, खोजिराख्नु भएको छ। रघुनाथ सापकोटा गुरु हाम्रो बराहक्षेत्र गायत्री मन्दिरका पुजारीज्यू या उहाँका सुपुत्र राजु सापकोटा यहाँ आएर काउन्टरमा सम्पर्क गरिदिनु होला। सागर थापा बेलुका 8 उदयपुरबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। जय होस्, पितृहरूको उद्धार होस्।
त्यहाँ कोका मात्र भयो नि त।
पवित्र ठाउँमा पवित्र कार्यमा यहाँहरू पनि सहभागी बनेर सकेको दान दातव्य सहित पूजा गर्दै जीवनलाई धन्य र पुण्य बनाउन हुन कृपया सबैमा विनम्र अनुरोध गर्दछु। कति राम्रो यो बराहक्षेत्र, फलल बगेकी कौशिकी, यी फुलको रसैमा आऊ भक्त बराहक्षेत्र बिनी बसैमा। पदम प्रसाद ढुङ्गेलज्यू र तपाईँ मोरङबाट 120 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। पूर्णबहादुर कार्कीज्यू इटरी 12बाट 250 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। जय होस्। चक्रबहादुर पाण्डे बराहक्षेत्र 3 सुनसरीबाट 110 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। हेम टेकबहादुर विष्ट बराहक्षेत्र 3 सुनसरीबाट 105 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। गोमा निरौला बराहक्षेत्र 3 सुनसरीबाट 105 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। प्रकाश कार्की बराहक्षेत्र 3 सुनसरीबाट 115 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। ललित बहादुर चौहान बेलघाट उदयपुरबाट 125 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। श्यामबहादुर भण्डारी धरान सत्रबाट सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारको कल्याणको कामना गर्दै 205 सेती खोला उदयपुरबाट 60 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृको उद्धार होस्। गोविन्द लम्जेल बिसुङ्गे बेलबारी मोरङबाट 155 रुपियाँ प्राप्त भएको जय होस्, मङ्गल होस्, सबैको पितृको उद्धार होस्। सम्झना तामाङ बराहक्षेत्र, सम्झना तामाङ बराह क्षेत्रबाट 155 रुपियाँ प्राप्त भएको छ। तुलसा विष्णुज्यू, तपाईँ जहाँ हुनुहुन्छ आफ्नो मोबाइल यहाँ छुटेको छ काउन्टरमा आउनुहोला। सम्झना तामाङज्यू बराह क्षेत्रबाट 155 रुपियाँ प्राप्त जय होस्, पितृको उद्धार होस्। अभिषेक भण्डारीज्यू सम्पूर्ण पितृ उद्धारको कामना गर्दै इटरी बारबाट 120 रुपियाँ प्राप्त भएको जय होस्। लक्ष्मी देवी कार्कीज्यू, अम्बिका देवी कार्कीज्यू मधेसा सुनसरीबाट उहाँले भगवान बराहले कल्याण र मङ्गल प्रदान गर्नुहुनेछ। जय होस्। मदन डमर श्रेष्ठ सम्पूर्ण पितृहरूको उद्धारको कामना बेलबारी लालभित्तीबाट 110 रुपियाँ प्राप्त जय होस्। रहरी माया भूषाल बेलबारी 3बाट 155 रुपियाँ प्राप्त जय होस्, पितृको उद्धार होस्। सुरेन्द्र बराइली बराहक्षेत्र 2बाट 200 रुपियाँ प्राप्त होस्, पितृहरूको उद्धार होस्। बबिता कार्की डोली उद्धार होस्। शारदा विष्ट बेलका 9बाट 150 रुपियाँ प्राप्त पितृको उद्धार होस्।
अब बराह क्षेत्र मन्दिर परिसरमा यो परिक्रमा गर्दै सतबीज छर्ने कार्यक्रम र भगवान बराहको दर्शनको कार्यक्रम चलिरहेछ।
कृष्ण अधिकारी पितृहरूको उद्धारको कामना गर्दै बराहक्षेत्र 2बाट 105 रुपियाँ प्राप्त भएको जय होस्, पितृहरूको उद्धार होस्। लोकमणि घिमिरे गाईघाट उदयपुरबाट
अब लगभग हामी यो दर्शनको चाहिँ अन्तिम क्रममा छौँ।
लोकमणि घिमिरेज्यू गाईघाटबाट 105 रुपियाँ प्राप्त भएको पितृहरूको उद्धार होस्।
तपाईँलाई म बराह क्षेत्र मन्दिर परिसर होइन यो लोकेसन वरिपरिका सुन्दर दृश्यहरू पनि देखाउनेछु।
उषा श्रेष्ठ प्याउली मोरङबाट 105 रुपियाँ प्राप्त पितृहरूको उद्धार होस्।
भिडियोको अन्तिमसम्म सँगै रहिदिनु होला।
यहाँले पनि सकेको सहयोग प्रदान गर्नुहोला, सबैमा हामी अनुरोध गर्दछौँ। हरे कृष्ण। सञ्जीव पोखरेलज्यू बेलका 9 रामपुरबाट पाल्नुभयो, उहाँले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण परिवारमा जय होस्, पितृहरूको उद्धार होस्।
गाइज, हामी यहाँ अब यहाँ चाहिँ सतबीज छर्ने र पूजाआजा गर्ने कार्यक्रम यहाँ समापन गरेर अब हामी एकछिन यहाँका सुन्दर दृश्यहरू दृश्यावलोकन गर्ने क्रममा छौँ।
जो बराहक्षेत्र 2 निवासी हुनुहुन्छ उहाँले 205 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, पितृको उद्धार होस्। हिरा लक्ष्मी सप्तरीबाट 105 रुपियाँ सहयोग प्राप्त हो। जय पितृको उद्धार होस्। स्वर्गीय
तपाईँ देख्न सक्नुहुन्छ
टिकामाया आचार्यको पुण्य स्मृतिमा सुन्दर
शान्त सप्तकोशी नदी होइन, अब अहिले हिउँ लागेको छ,
हरैचा मोरङबाट उहाँका परिवारजनले 55 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
चिसो हावा लागिरहेछ।
सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारको कल्याण होस्।
एकदम सुन्दर दृश्य यहाँ देख्न सकिन्छ।
काउन्टरको अगाडिबाट नरबहादुर खड्काज्यू इटहरीबाट 120 रुपियाँ प्राप्त, सम्पूर्ण पितृहरूको उद्धार होस्, जय होस्। मायादेवी घिमिरेज्यू रामेछापबाट 260 रुपियाँ प्राप्त, पितृहरूको उद्धार होस्, जय होस्। पूर्णमाया श्रेष्ठज्यू सप्तरीबाट 110 रुपियाँ प्राप्त, जय होस्, पितृको उद्धार होस्, जय होस्, पितृको उद्धार होस्। एउटा विशेष सूचना नेपाल प्रहरीको तर्फबाट गजेन्द्र बहादुर बोहरा नाम गरेका व्यक्ति अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। अघि नैदेखि सूचना गरिराखिएको छ। गजेन्द्र बहादुर बोहराज्यू प्रहरीको हिरासतमा हुनुहुन्छ अहिले। उहाँ उदयपुर निवासी हुनुहुन्छ। उहाँकी श्रीमती प्रेम कुमारी बोहरा, छिमेकी दिदी लक्ष्मी कार्की, छिमेकी अर्जुन खत्री, तपाईँहरू जहाँ हुनुहुन्छ बराहक्षेत्र प्रहरी चौकीमा गएर सम्पर्क गर्नुहुन या काउन्टरमा आएर सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। धन्यवाद।
साथीहरू, अब हामी चाहिँ यो बराह क्षेत्र मन्दिर परिसरबाट हामी बाहिर निस्केका छौँ।
चैतन्य कक्षपति सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै काठमाडौँ 15 टिमडोल स्वयम्भू निवासी हुनुहुन्छ।
यहाँ चाहिँ अब भक्तजनहरूले बराह क्षेत्र यो गुठी व्यवस्थापनको लागि र अब यो गुप्त बराह जुन महोत्सव हुँदैछ यसको लागि चाहिँ राम्रो सरसहयोग गरिरहनु भएको छ।
उहाँले 1105 रुपियाँ प्रदान गर्नुभएको मङ्गल स्नान भूमिका धेरै धेरै साधुवाद, जय होस्, पितृहरूको उद्धार होस्।
यो क्रम चलिरहेछ।
मुना राम बिसुङ्केज्यू उहाँले 155 रुपियाँ प्रदान गर्नुभएको, जय होस्।
तपाईँहरू पनि यो पौष 21 र 22 गते हुन गइरहेको यो बराह धरणी महोत्सव, धरणी विवाह महोत्सवमा चाहिँ
देवी श्रेष्ठ सप्तरीबाट 110 रुपियाँ प्रदान गर्नुभएको, जय होस्, पितृहरूको उद्धार होस्।
अनुकूल पर्छ भने तपाईँहरू सबैलाई यो बराह क्षेत्र धरतीको पहिलो तीर्थस्थल यो बराह क्षेत्रमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
समस्त पितृहरूको उद्धारको कामना गर्दै उर्मिला राईज्यू बराहक्षेत्र 3बाट 105 पितृ उद्धारको कामना गर्दै बेलबारीबाट 205 रुपियाँ प्राप्त हो, जय होस्, पितृहरूको उद्धार होस्। सुनील बास्तोला इटहरीबाट 105 रुपियाँ प्राप्त हो, जय होस्, पितृहरूको उद्धार होस्।
र बिहानैदेखि यहाँ भक्तजनहरूको सामान्य चहल पहल रहेको छ।
स्वर्गीय कर्णबहादुर बस्नेतको पुण्यतिथिमा विराटनगरबाट 100 रुपियाँ प्राप्त हो, जय होस्, पितृहरूको उद्धार होस्।
यसलाई सामान्य नै भन्नुपर्छ गाइज, यहाँ पाइला राख्नेसम्म ठाउँ हुँदैन।
स्वर्गीय नारायण प्रसाद तुलाको पुण्यतिथिमा पत्नी शनिश्चरीबाट 100 रुपियाँ प्राप्त भएको, जय होस्, पितृको उद्धार होस्।
विशेष गरेर अब यो
शेरबहादुर भट्टराईज्यू बुढीगङ्गा 6बाट 200 रुपियाँ प्राप्त हो, जय होस्, पितृको उद्धार होस्।
आज चाहिँ यहाँ मान्छेहरूको आउने जाने क्रम निरन्तर रूपमा चलिरहेछ बिहानैदेखि।
चन्द्रकुमारी नेपाली धरान 17बाट 105 रुपियाँ प्राप्त होस्, पितृहरूको उद्धार होस्।
अब बिस्तारै दिन चढ्दैछ होइन।
बिरु विष्ट बुढीगङ्गा प्रदान गर्नुभएको, जय होस्, पितृहरूको उद्धार होस्। गजेन्द्र बहादुर बोहराका आपत्तिधनी श्रीमती प्रेम कुमारी बोहरा, छिमेकी दिदी लक्ष्मी कार्की, अर्जुन खत्री, यहाँहरू जहाँ भए पनि यो आवाजलाई सुन्दै हुनुहुन्छ भने एकपल्ट गएर तपाईँहरू बराहक्षेत्र प्रहरी चौकीमा गएर यहाँले सम्पर्क गर्नुहोला। एउटा सम्पूर्ण श्रद्धा सूचना प्रदान गरिन्छ भक्तजन। एउटा सामसङ मोबाइल, कालो कभर भएको मोबाइल कसैले फेला पार्नुभएको छ, फोन उठिरहेको छ, जसले भेट्नु भएको छ उहाँले बिचरा फोन उठाइराख्नु भएको छ, तर भिडभाडमा आवाज बुझिराख्नु भएको छैन। त्यो फोन ल्याएर यो काउन्टरमा जम्मा दिएर 55 वर्ष प्राप्त जय पितृको प्राप्त जय पितृको उद्धार। सुमित्रा राई बेलबारीबाट 120 रुपियाँ, जय पितृको उद्धार।
छ त्यहाँ ऊभित्र, ऊ त्यहाँ छ हौ शिला,
रोहन पोखरेल चत्रा बराह क्षेत्रबाट बाग्नीबाट 155 रुपियाँ प्राप्त जय पितृको उद्धार होस्।
पल्लो बाटोबाट।
सीता बस्नेत रामपुर 3बाट 100 रुपियाँ प्राप्त जय पितृको उद्धार होस्। कोपिला नेपाल पिन्जा नेपाल समस्त परिवार तेह्रथुमबाट 505 रुपियाँ प्राप्त भएको जय होस्, पितृहरूको उद्धार होस्। जय होस्, पितृहरूको उद्धार होस्। लेखनाथ नेपाली उदयपुरबाट 160 रुपियाँ प्राप्त जय होस्, पितृको उद्धार होस्। सम्पूर्ण श्रद्धालु भक्तहरू बराहक्षेत्रमा पदार्पण गर्नुहुने भक्तजनलाई हो।
जति चढाए पनि हुन्छ हौ, इच्छाले, टिकट होइन यो।
रूपमा यहाँलाई भोजन ग्रहण गराइन्छ। यहाँहरू त्यहाँ गएर भोजन ग्रहण गर्न सक्नुहुनेछ।
उता सिधा अगाडि गएर उचाल्नु नि।
अन्नक्षेत्र जो माथि मन्दिरभन्दा माथिको बाटोको छेउमा रहेको छ, मन्दिरको पछाडिको बाटोमा, र त्यहाँ गएर यहाँले निःशुल्क रूपमा भोजन ग्रहण गर्न सक्नुहुनेछ भूमेला अन्नक्षेत्रमा। एउटा कसैको चस्मा छुटेको हुनाले गर्दा जसको पनि चस्मा आएर काउन्टरमा सम्पर्क गरेर लिन जानुहोला।
भयो।
जत्रामा गएर उद्यान दर्शन गर्नुहोला म अनुरोध गर्दछु।
दिदी, अलि यसो बस्न मिल्दैन हजुरलाई? एकछिन है, एकछिन है, एकछिन है।
जितेन्द्र श्रेष्ठ सुनसरी 9बाट 105 रुपियाँ प्राप्त माया तामाङ दलसा उहाँका सम्पूर्ण उचार परिवारको कल्याण होस्।
ल जय बजरङ्ग बली।
यो त हामी पहिले आउनाको त होइन।
गोपाल सूर्य आचार्य बेलुका 4बाट 105 रुपियाँ प्राप्त भएका उहाँका छोराछोरीमा पढाइको विद्या प्राप्ति होस् भन्ने कामनाले भगवान वराले कृपा गर्नुहुनेछ। जय होस्, उद्धार होस्। मधु बस्नेत रामपुरबाट 55 रुपियाँ प्राप्त जय उद्धार होस्।
फोटो खिच्दैछु मेरो भिडियोमा।
गाइज, यो पावन भूमिमा होइन जति बसे पनि एकदम आनन्दित वातावरण छ। यो एकदम पवित्र स्थानमा होइन। अब बेला बेलामा यो कोशी हाई ड्यामको कुराहरू उठ्छ नि त गाइज। यदि हामीले कोशी हाई ड्याममा चाहिँ यो यहाँभन्दा तलबाट हाई ड्याम बन्यो भने चाहिँ यो सबै डुबानमा पर्छ। त्यसकारण यो कोशी हाई ड्यामले तीर्थस्थलहरूलाई पनि सङ्कटमा पार्ने सम्भावना छ। गाइज, यहाँ तपाईँ बराह क्षेत्र आउँदाखेरि एउटा छुटाउनै नआउने ठाउँ चाहिँ झोलुङ्गे पुल पनि हो होइन। हामी त्यो म झोलुङ्गे पुलतिर अगाडि बढिरहेको छु। बडा राम्रो सुन्दर झोलुङ्गे पुल छ यहाँ, कोका नदीमाथि बनेको यो झोलुङ्गे पुल। यहाँ थुप्रै मान्छेहरू दर्शन प्रसाद झोलुङ्गे पुलमा यहाँ हुनुहुन्छ। अब हामी चाहिँ यो झोलुङ्गे पुलबाट पारीसम्म पुगेर आउने हो नि त guys. I hope you are enjoying this vlog होइन। यो भ्लग तपाईँले एकदम अन्तिमसम्म हेर्नुभयो भने बराह क्षेत्रले तपाईँको एकदमै बराह भगवान्ले रक्षा पनि गर्नुहुनेछ होइन। किनभने मैले तपाईँहरू सबैको कल्याणको लागि बराह भगवान्सँग मागेको छु नि त। गाइज, यहाँबाट एकदम सुन्दर दृश्य देखिरहेछ यो सप्तकोशी र कोकाको सङ्गम स्थल। यो चाहिँ बराह पुराणमा पनि उल्लेख गरिएको छ है। यो चाहिँ एकदमै पवित्र स्थल होइन। यो सङ्गम स्थललाई चाहिँ एकदमै पवित्र स्थलको रूपमा लिइन्छ। यहाँ आउने मान्छेहरू चाहिँ यो सङ्गम स्थलमा स्नान गरेर बराह भगवानको दर्शन गरेपछि जानी नजानी धेरै पाप कर्महरू पनि भएका हुन्छ नि त गाइज। ती सबै पाप कर्महरू चाहिँ नष्ट हुन्छन् भन्ने कुरा चाहिँ यो चाहिँ हिन्दूहरूको एकदमै पावन ग्रन्थ पुराणमै उल्लेख गरिएको कुरो हो होइन। वर्षक त पापै गर्नु हुँदैन, तर जान अन्जानमा केही न केही त भइहाल्छ नि गाइज। यहाँ चाहिँ भक्तजनहरूको पुलमा राम्रै उपस्थिति रहेको छ। यो चाहिँ खास यहाँबाट त भोजपुरतिर जाने यो पुल हो। अब अहिले त धेरैतिरबाट गाडीका बाटाहरू नै बनिसकेका छन्। गाइज, यहाँ अब पुलमा भिडभाड घटाएको छ। तपाईँ देख्न सक्नुहुन्छ सप्तकोशी नदी र यता यो कोकाको सुन्दर पवित्र सङ्गम स्थलमा अझै मान्छेहरूको चाहिँ भिडभाड छ। गाइज, हामी यहाँ भण्डारी शाकाहारी होटलमा आएको छौँ होइन। आलुचना अर्डर गरेको छ। अब पूजाआजा सकियो, अब पेट पूजा गर्ने होइन। सबैभन्दा ठुलो कुरो त आफ्नो पेट पूजा हो नि त। कर्म गर्न पनि यो त आवश्यक छ। हामी यो बराह क्षेत्र दर्शन पनि भइसक्यो अनि यो खाजा पनि भयो नि त। अब हामी बिस्तारै अब आफ्नो कर्मक्षेत्रतिर गन्तव्यतिर फर्किने क्रममा छौँ। यो म बराह क्षेत्र मन्दिर परिसरबाट बाहिर निस्किरहेको छु।
जीवन यात्रा हो। उकाली ओह्राली यस्तै हो होइन, कोही उकाली चढिरहेको हुन्छ भने त्यही समयमा कोही ओह्राली झरिरहेको हुन्छ। यस तीर्थस्थल पनि त्यस्तै हो नि त गाइज। हामी यहाँ दर्शन गरेर फर्किरहेछौँ। केही भक्तालुजनहरू यहाँ दर्शन गर्न पाल्नु भइरहेको छ, आइरहनु भएको छ। यो क्रम निरन्तर चलिरहन्छ। यो अब अलिकति विशेष पर्वहरूमा अलि धेरै क्राउड भिडभाड हुन्छ। तर यो बराह क्षेत्रमा लगभग होइन 12 महिना होइन सधैँभरि नै मान्छेहरूको यो सामान्य आवत जावत भइरहन्छ। यो यहाँको अवस्थिति होइन, यहाँको लोकेसन एकदम सुन्दर छ। यो यसै पनि यो पृथ्वीको पहिलो तीर्थस्थल, यो पावन स्थलमा अहिले त तपाईँलाई यहाँ बस्ने खाने सम्पूर्ण सुविधाहरू चाहिँ सहज रूपमा उपलब्ध छ। तपाईँलाई मोबाइलको नेटवर्क, इन्टरनेट सुविधा सबै कुराहरू चाहिँ यहाँ सहज रूपमा उपलब्ध भएकोले गर्दा यो एउटा सहज गन्तव्यको रूपमा परिचित एउटा तीर्थस्थलको रूपमा विकसित भएको छ। गाइज, यहाँबाट देख्न सक्नुहुन्छ यो बराहक्षेत्र, यो मन्दिर परिसर क्षेत्र होइन। यहाँ अलि माथि हाइटबाट म हेरिरहेको छु। यो सुन्दर छ होइन, अब चिसो हावा बतास चलिरहेछ। अब लगभग यहाँ घाम लागिसकेको छ। त्यस्तो धेरै चिसो जाडो पनि छैन, गर्मी पनि छैन। यो सामान्य तराईकै जस्तो हावा पनि यहाँ रहन्छ। यो यसरी यस्ता विशेष पर्व चाडहरूमा मान्छेहरूको राम्रै आवत जावत यो क्षेत्रमा हुन्छ। एकदम हरियालीयुक्त सुन्दर पहाडहरूको बिचमा यहाँ खोलाबाट चल्ने चिसो बतासको आनन्द हामी यहाँ लिन सक्छौँ। हामी आइसके पछाडि यो यतापट्टि गाडीहरू पार्किङ गरिएको थिएन, मान्छेहरूको राम्रै आउजाउ भइरहेछ। आज दिनभरि नै यो क्रम चल्नेछ। गाइज, यो भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब यो धरतीको पहिलो तीर्थ बराहक्षेत्र परिसरबाट आजको यो भ्लग म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईँहरूको साथ र सहयोगको सधैँ अपेक्षा राख्दै तपाईँको मायाको सदैव भोको रहने कुरा पनि यहाँहरूलाई अवगत गराउँदै आजको यो भ्लगबाट म यहीँ बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। संस्कारलाई एउटा संस्कृतिको रूपमा विकास गर्न तपाईँको पनि अतुलनीय योगदान रहनेछ भन्दै bye bye, keep in touch, have a nice time.